दर्शकवृन्द, यति बेला हामी ललितपुरको ज्वागलमा छौँ, जहाँ कुमार बेन जो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका विश्वासपात्रको घरमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन बीच दोहोरो संवाद भइरहेको छ, अर्थात् वान टु वान वार्ता भइरहेको छ भने यति बेला ज्वागलको कुमार व्यञ्जनकारको घर राष्ट्रिय राजनीतिको वैकल्पिक धारको केन्द्र बनिरहेको अवस्थामा आज भर्खरै मात्रै यहाँ चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूलाई पनि बालेनले यही ठाउँमा अर्थात् यही घरमा ल्याएर भेटघाट गरेको अवस्थामा पछिल्लो पटक रवि लामिछाने र बालेन शाहबीच यति बेला वान टु वान भेटवार्ता भइरहेको छ। पछिल्लो समय वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ र वैकल्पिक शक्तिहरूको एक ठाउँमा उभिएर नेपालको मूलधारको राजनीतिहरूलाई परास्त गर्दै एउटा नयाँ दिशामा अगाडि बढ्नुपर्छ भन्ने खालको विश्लेषण यी दुई नेताबीच हुँदै आएको छ। यसअघि केही दिनमा पनि यी दुई बीच भेटवार्ता भएको थियो। कमल पोखरीमा असीम शाहको घरमा चाहिँ करिब 6 घन्टा भेटवार्ता भएको थियो र वैकल्पिक शक्तिहरू एकट्ठा गर्दै अगाडि जानुपर्छ भन्ने विषयमा चाहिँ रवि लामिछाने र बालेन शाह बीच मोटामोटी छलफल भएको थियो भने त्यसपछि विकसित राजनीतिक घटनाक्रमलाई निहाल्दा यी दुई पक्षहरूले आफ्नो ढङ्गले राजनीतिक घटनाक्रमलाई अगाडि बढाएका छन् र विशेष गरी बालेन शाह जो जेनजी आन्दोलनपछि एक स्टेक होल्डरका रूपमा आफूलाई अगाडि बढाइरहेका छन् भने रवि लामिछाने 2079को आम चुनावमा संसदको चौथो ठुलो शक्तिका रूपमा उदाएपछि निरन्तर राष्ट्रिय राजनीतिको केन्द्रमा रहँदै आएका छन् र यी दुई शक्तिहरूबीच एकताको प्रयास भइरहेको छ भने बालेन शाहले कुमार व्यञ्जनकार जो बालेन शाहको विश्वासपात्र हुनुहुन्छ उहाँको घरमा गैरातीदेखि नै भेटवार्तालाई महत्त्व दिएको अवस्था छ। विभिन्न दलका नेताहरूसँग भेटवार्ता गरिएको छ भने जेनजीका प्रतिनिधिहरूसँग पनि यहीँ भेटवार्ता गरिएको छ र अब कसरी अगाडि बढ्न सकिन्छ त, नयाँ र वैकल्पिक शक्तिहरूको एकताको केन्द्रबिन्दु के हुन सक्छ भन्ने विषयमा यति बेला समाधानको प्रयास भइरहेको छ भने हामी पृष्ठभूमिमा देख्न सक्छौँ चहल पहल बढ्दो छ र विभिन्न क्षेत्रबाट व्यक्तित्वहरू आउने क्रम जारी छ भने र बाहिर हेर्दाखेरि चाहिँ सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ भने केही जो यो समूहसँग आबद्ध रहेका व्यक्तित्वहरूको पनि उपस्थिति त्यही क्रममा भइरहेको छ र यो भेटवार्तालाई निरन्तरता दिएको छ। र बालेन शाहले पछिल्लो समय पार्टी नै खोलेर अगाडि बढ्ने भन्ने खालका विश्लेषणहरू पनि भइरहेका छन् भने आखिर के हो त, पार्टी नै खोलेर बालेन शाह अगाडि बढ्न खोजेका हुन् या होइनन्, त्यो विषयमा पनि एकैछिनपछि थाहा हुनेछ। र यो एकता जुन पछिल्लो समय वैकल्पिक राजनैतिक शक्ति एकताको बिन्दुमा पुग्नुपर्छ भन्ने खालको एउटा जुन प्रयास भइरहेको छ त्यसको सार्थकताका लागि पनि यो बैठक निकै नै महत्त्वपूर्ण ढङ्गले हेरिएको छ। र ललितपुरको कुपन्डोल यति बेला देश तथा विदेशमा रहेका नेपालीहरू जो वैकल्पिक सोच राख्छन् अथवा नेपालमा नयाँ राजनैतिक यात्राको प्रारम्भ हुनुपर्छ भन्ने सोच राख्नेहरूको लागि चाहिँ आँख निहालिरहेको अवस्था छ भने कुपन्डोलमा यति बेला दुई नेताबीच वान टु वान भेटवार्ता भइरहेको छ। बालेन शाह जो 2079 वैशाख 30 गते भएको स्थानीय तहको चुनावमा काठमाडौँ महानगरपालिकाको मेयरमा बाजी मारेका थिए र त्यति बेलादेखि नै मुलुकको राष्ट्रिय राजनीतिमा बालेनले एक खालको चर्चा र परिचर्चा रहँदै आएको छ। प्रमुख राजनीतिक शक्तिहरूलाई पराजित गर्दै काठमाडौँको मेयर बनेपछि उनको चर्चा नेपाली राजनीतिमा पछिल्लो समय बढ्दै आएको छ भने भदौ 23 र 24को जेनजी आन्दोलनका एक स्टेक होल्डरको रूपमा पनि बालेन शाह अगाडि आएका थिए र तत्कालीन समयमा बालेन शाहलाई नै प्रधानमन्त्रीको अफर गरिए पनि बालेन शाहले चाहिँ अहिले यो चुनावी सरकारको प्रधानमन्त्री अर्थात् नेतृत्व नसम्हाल्ने र बिस्तारै यो जुन चुनावी सरकार छ, अन्तरिम सरकार बनेको छ, सुशीला कार्की नेतृत्वको सरकार, यो सरकारले चुनाव गराइसकेपछि चुनावी सरकार जुन बनेको छ यसपछिको चुनावमा भाग लिँदै देशको बागडोर सम्हाल्ने ढङ्गको तयारीमा अगाडि बढेको पनि चर्चा भइरहेको छ भने दुई पक्षबीच यति बेला वान टु वान वार्ता भइरहेको अवस्था छ। रवि लामिछाने केही दिन अघि मात्रै नक्खु कारागारबाट रिहा भएको अवस्था छ, अर्थात् भनौँ न जमानत र धरोटी रकम बुझाइसकेपछि रिहाई भएको अवस्थामा दुई नेता बीचको यो भेटवार्ताले राष्ट्रिय राजनीति नै तरङ्गित पारिरहेको अवस्थामा अब एकताको बिन्दु खोज्ने बेलामा निकै गम्भीर छलफल भइरहेको हामीले पाएका छौँ भने र बालेन शाहले पछिल्लो समय चाहिँ देश विकास पार्टीबाटै राजनीतिक यात्रा अगाडि बढाउने अर्थात् प्रारम्भ गर्ने खालको सोच बनाएको र त्यसका लागि निरन्तर संवाद अगाडि बढाएको भन्ने कुरा छ। र जुन अन्तरिम सरकारले फागुन 21 को निर्वाचन तोकेको छ, त्यो निर्वाचनका निम्ति समानुपातिक तर्फको जुन अपडेट छ त्यो दिनको लागि चाहिँ यही माघ 13 देखि 14 गतिको समयसीमा भएको हुनाले पनि यस बिचमा पार्टी खोलेरै अगाडि बढ्ने या नयाँ ढङ्गले बढ्ने भन्नेको यो रस्साखसी चलेको हो र समानुपातिकको अन्तिम सूची पठाइसक्नुपर्ने मिति नजिकिएसँगै बालेन शाहको पनि सक्रियता बढेको छ भने रवि लामिछाने जो रासोपाले समानुपातिक उम्मेद्वारको छनौट गरिरहेको अवस्था छ। र त्यसै गरी बालेन शाहले आज मात्रै उज्यालो नेपाल पार्टीका संरक्षण कुलमान घिसिङलाई पनि भेट गरेको तथ्यहरू बाहिरिएका छन्। कुलमानसँगको भेटमा दुवैजना मिलेर राष्ट्रिय राजनीतिमा अगाडि बढ्ने खालको सहमति भएको भन्ने खालको जानकारी पाइएको छ भने उज्यालो नेपाल पार्टी, देश विकास पार्टी एकै ठाउँमा उभिएर लौरो चुनाव चिन्हका माध्यमबाट पनि अगाडि बढ्न सक्ने खालको संवाद भएको चर्चा भइरहेका छन् र बालेन र कुलमान बीचको संवाद अन्तिम बिन्दु पुगेको चर्चा भइरहेको छ भने रवि लामिछानेसँगको भेटपछि यसले थप ठुलो आकार लिने र यी तीनटा शक्ति जसलाई पछिल्लो समय नेपाली जनताले पनि एक ठाउँमा उभिनुपर्छ र नयाँ वैकल्पिक शक्तिको एउटा ठुलो मास बनेर राष्ट्रिय राजनीतिमा सके बहुमत नसके एक खालको माहौल बनाएर अगाडि बढ्ने खालको प्रयासहरू भइरहेका छन्। विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूले पनि त्यो प्रयास गरिरहेका छन्। कलाकारिता क्षेत्रमा रहेका व्यक्तित्वहरूले, सामाजिक अभियन्ता लगायतका विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूले पनि त्यो खालको प्रयास निरन्तर गरिरहेको अवस्था छ भने त्यो प्रयासलाई सार्थकतामा पुर्याउनको लागि यति बेला ललितपुरको यो ज्वागल भन्ने ठाउँमा जहाँ चाहिँ बालेन शाहका विश्वासपात्र कुमार व्यञ्जनकारको घर रहेको छ, अर्थात् सोही घरमा यति बेला सघन छलफल भइरहेको छ। सघन छलफलले एक खालको निकास र एक खालको निष्कर्ष निकाल्न सक्ने खालका विश्लेषण गर्न सकिन्छ। बोल्नुहुन्छ। चहलपहल पनि बढेको छ। यहाँ चाहिँ स्थानीय स्तरमा पनि एक खालको माहौल सिर्जना भएको छ कि गैरातीबाटै जुन खालको बालेन शाहले सक्रियता देखाउनु भएको थियो र बालेन शाहले देखाएको सक्रियताले पछिल्लो समय यहाँ चाहिँ चहलपहल बढ्दो अवस्थामा छ भने एकैछिन अगाडि नेपाली कङ्ग्रेसका नेता सुनिल शर्माले पनि बालेन शाह रवि लामिछानेसँग भेट गरेर फर्किएको अवस्था थियो भने भेटघाटको माहौल बनिरहेको छ। हामी दृश्यमा देख्न सक्छौँ कि जेनजी का लिडरहरू, अभियन्ताहरू पनि हामीले देखिरहेका छौँ। जेनजीका लिडरहरूले पनि सहभागिता उल्लेख्य रूपमा जनाइएको अवस्था छ। अब जेनजीहरू पनि अगाडि बढ्नुपर्छ भन्ने खालको विश्लेषण भइरहेको छ र जेनजीहरूले पनि पछिल्लो समय वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने र मुलुकको राजनीतिलाई नयाँ निकास दिनुपर्ने खालको विश्लेषण गरिरहेका छन्। जेनजीका एक स्टेक होल्डर मानिने सोधन गुरुङले वैकल्पिक शक्तिहरू मिलाउन चाहेको भनेर प्रतिक्रिया यसअघि पनि दिइरहेका छन् भने परम्परागत शक्ति नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरूलाई परास्त गर्दै मुलुकमा नयाँ राजनीतिक विचारधारा अगाडि बढाउने खालको विश्लेषण भइरहेको छ भने समग्रमा भन्नुपर्दा यति बेला यो ज्वागल अर्थात् ललितपुरको कुपमण्डल स्थित ज्वागलमा माहौल बनिरहेको अवस्था छ भने वरपरबाट स्थानीयहरूको पनि केही खालको सहभागिता देखिँदैछ। विशेष गरी जो परिवर्तनकारी शक्तिहरू छन्, जो नयाँ शक्तिहरू छन्, जो वैकल्पिक शक्तिहरू छन्, उनीहरूले चाहिँ यति बेला यहाँको आगमन हुने र भित्र जुन खालको वार्ता भइरहेको छ त्यो वार्ताले एक खालको निचोड निकाल्ने भन्ने सम्बन्धका विश्लेषणहरू भइरहेका छन् र एक खालको विश्लेषणलाई हामीले पनि तपाईँलाई चासोपूर्वक देखाइरहेका छौँ र समग्र भन्नुपर्दा अगाडि जान्छु रहेका छन् र बालेन शाह र रवि लामिछाने बीचको संवाद चलिरहेको छ। यो संवाद कति लामो समयसम्म जाने हो अहिले नै भन्न सकिने अवस्था छैन, किनभने दुई जो राष्ट्रिय राजनीतिका चर्चित अनुहार हुन्, यी अनुहारबीच केही दिन अघि मात्रै कमल पोखरी स्थित राष्ट्रिय स्वतन्त्र पार्टीका नेता असीम शाहको घरमा 6 घन्टा छलफल भएको थियो। त्यो 6 घन्टाको छलफलले अब वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने खालको विश्लेषण भएको थियो र त्यसपछि बिस्तारै चरणबद्ध रूपमा छलफल गर्दै जाने, के कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको दुई बीचको छलफलकै यो अर्को एउटा रूपका रूपमा यसलाई लिन सकिन्छ र आजको छलफल कति समय जान्छ अहिले नै भन्न सकिने अवस्था छैन, किनभने धेरै विषयवस्तुहरू जोडिएका छन्, धेरै राजनीतिक सक्रियता बढेको छ, विभिन्न क्षेत्रबाट यो बैठकमा सहभागी हुन नेताहरू आइरहेका छन्, जस्तो कि जेनजी प्रतिनिधिहरू पनि दृश्यमा हामीले देखिरहेका छौँ। जेनजी प्रतिनिधिहरूको पनि सहभागिता छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले जेनजीलाई पनि पछिल्लो समय एक खालको सहानुभूति दिइरहेको अवस्था छ। बालेन शाह जो जेनजी आन्दोलनका एक स्टेक होल्डरको रूपमा पनि परिचित अनुहार भएको हुनाले जेनजीहरूको पनि त्यही खालको सहभागिता छ र जेनजीहरूले पनि वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ र मिलेर अगाडि जानुपर्छ भन्ने खालको प्रतिक्रिया दिइरहेको अवस्थामा यो खालको माहौल बनेको हो। अन्तरिम सरकार जो सुशीला कार्की नेतृत्वको सरकार छ उसले चाहिँ फागुन 21 का लागि आम चुनावको मिति तय गरेको छ। उक्त मितिमा अर्थात् उक्त चुनावमा चाहिँ वैकल्पिक शक्तिहरू एकट्ठा हुँदै, एकीकृत हुँदै, केन्द्रीकृत र ध्रुवीकृत हुँदै एउटा ठुलो राष्ट्रिय शक्ति बन्ने गरी चुनावमा जाने तयारीको यो स्वरूप हो भनेर हामी भन्न सक्छौँ। र यो खालको माहौल र यो खालको अवस्थामा मुलुकको राजनीति कतातर्फ जाँदैछ भन्ने खालका विश्लेषणहरू पनि भइरहेका छन्। वैकल्पिक राजनीतिक शक्तिहरूको यो भेटवार्ताले अन्य परम्परागत जो राजनीतिक शक्तिहरू छन्, नेकपा माओवादी केन्द्र जो पूर्व माओवादी अहिले नेकपा बनिसकेको छ, त्यसै गरी नेपाली कङ्ग्रेस, नेकपा एमालेका नेताहरू पनि आन्तरिक छलफल गरिरहेको अवस्था छ। किनभने राष्ट्रपति रामचन्द्र पौडेलले यी तीन नेताहरूलाई केही दिन अघि मात्रै राष्ट्रपति निवासमा बोलाएर मुलुकको राष्ट्रिय राजनीतिको बारेमा ब्रिफिङ गरेको अवस्था थियो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय जेनजी र नयाँ भनिएका दलहरूलाई चाहिँ निकै पेलानपूर्ण ढङ्गले भाषण गरिरहेको अवस्था छ। अर्थात् नयाँ र वैकल्पिक शक्तिहरूको विरुद्धमा चाहिँ भाषण गरिरहेको अवस्थामा नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको महाधिवेशनको निम्ति यति बेला सङ्घर्ष गरिरहेको अवस्था छ भने नेकपा जो नेपाली कम्युनिस्ट पार्टी छ, पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको पार्टी छ, त्यो पार्टीले पनि आफ्ना राजनीतिक यात्राहरूलाई अगाडि बढाइरहेको छ र ती राजनीतिक पाइलाहरू अगाडि चालिरहेको छ भने यी तीन केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको विकल्पमा जानुपर्छ मुलुक भन्ने खालको विश्लेषण भइरहेका बेला र जिन्जी आन्दोलनले पनि अब परम्परागत शक्ति र त्यो नेतृत्वलाई विश्राम दिएर नयाँ शक्ति अगाडि आउनुपर्छ। पछिल्लो 3 दशक यता राजनीतिको केन्द्रमा रहेका केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले अब विश्राम लिएर नयाँ शक्ति अर्थात् नयाँ अनुहारहरू अगाडि आउनुपर्छ जसले देश विकासको मेरुदण्ड बनाएर अगाडि बढ्न सकोस्, देश विकासको रोडम्याप बनाएर अगाडि बढ्न सकोस्, त्यसको चाहिँ यति बेला खोजी भइरहेको छ। त्यो खोजी गर्ने क्रममा यति बेला काठमाडौँका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच यो कुमार व्यञ्जनकारको घरमा सघन छलफल भइरहेको छ। यो छलफलले एउटा नयाँ निचोड निकाल्ने, यो भेटले एउटा आइस ब्रेक गर्ने खालको विश्लेषण भइरहेको छ। हामी यहाँ सहभागी केहीहरूसँग पनि कुराकानीको प्रयास गर्नेछौँ। यद्यपि साँघुरो यहाँको चाहिँ भौतिक संरचना अथवा साँघुरो ठाउँ हुनाले यहाँ चहलपहल त्यति धेरै भएको छैन। सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। देश विदेशमा रहेका नेपाली जो नेपालको पोलिटिक्सलाई, नेपालको राजनीतिलाई नजिकबाट निहाल्नुहुन्छ, उहाँहरूको लागि सूचना सम्प्रेषणको लागि सञ्चारकर्मीहरूको पनि उल्लेख्य यति बेला सहभागिता देखिएको छ भने भेटघाटको क्रममा नेताहरू आउने जाने क्रम चलिरहेको छ। बालेन शाहले गैराती मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीसँग पनि यहीँ भेटवार्ता गरेको अवस्था थियो भने अन्य कलाकारहरूसँग, निश्चल बस्नेत लगायतका कलाकारहरूसँग पनि छलफल गरेको अवस्था छ र यसले एक खालको नयाँ निचोड निकाल्छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। र अहिलेसम्मको पछिल्लो अपडेट दिँदाखेरि यति बेला वार्ता भइरहेको छ रवि लामिछाने र बालेन शाहबीच। उक्त वार्ताले वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने र नयाँ ढङ्गले कसरी अगाडि बढ्न सकिन्छ, अर्थात् देश विकास पार्टी जो बालेन शाहले नेतृत्व गर्ने भनिएको पार्टी छ, अब त्यो कसरी अगाडि बढ्ने खालका छलफलहरू पनि भइरहेका छन् है।
जेनजीहरू सक्यो जस्तो है, काटिदियो भन्न सक्यो जस्तो त्यहाँ, किन जेनजीहरू सबै निस्क्यो होइन।
हामी दृश्यमा देख्न सक्छौँ कि यो जुन बिल्डिङ छ, यस बिल्डिङभित्र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच छलफल भइरहेको छ। हामी थोरै कुराकानीको क्रमलाई अगाडि जोड्ने प्रयास गर्ने प्रयासमा थियौँ भने उहाँहरूले अब भने हामी दर्शक महानुभावहरू यति बेला केन्द्रीय स्टुडियो बालुवाटारमा जोड्न चाहन्छौँ। यति बेला ललितपुरको कुपन्डोल स्थित कुमार व्यञ्जनकारको घरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सघन छलफल भइरहेको छ। वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिँदै मुलुकको राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने विषयमा नै छलफल भएको, पार्टी एकता लगायतका विषयमा पनि गम्भीर छलफल हुने बताइएको छ र त्यो खालको सूचनाहरू सम्प्रेषण भइरहेका छन्। हामीले त्यो खालको जानकारी पनि पाएका छौँ। अब हामी तपाईँलाई केन्द्रीय स्टुडियो बालुवाटारमा जोड्न चाहन्छौँ।